नमस्कार साथीहरू, आज हामीहरूले योजना र विकासको बारेमा हेर्नेछौँ। प्लानिङ एन्ड इकोनोमिक डेभलपमेन्ट। यसको महत्त्व के छ, योजना र विकासको महत्त्व के छ, अन्तर सम्बन्ध के छ, नेपालमा योजनाबद्ध विकास कहिलेदेखि थालनी भयो, अनि त्यस पछाडि अनि योजनाबद्ध विकासको सोह्रौँ योजनाका प्रमुख लक्ष्यहरू के के छन् त्यसको बारेमा हेर्नेछौँ। विकासोन्मुख देशका लागि योजना र आर्थिक विकास अत्यन्त महत्त्वपूर्ण मानिन्छ। नेपाल के हो त? विकास उन्मुख देश हो, विकासशील भन्दा पनि हुन्छ, मध्यम आय भएको। यसले सीमित स्रोत र साधनको उचित परिचालन गरी देशलाई समृद्धितर्फ लैजान मद्दत गर्छ योजना र विकासले। मुख्यतया महत्त्व हेरौँ। सीमित स्रोतको अधिकतम परिचालन। नेपालसँग उपलब्ध प्राकृतिक, मानवीय, वित्तीय स्रोतहरू सीमित छन्। योजनाले यी स्रोतलाई कुन क्षेत्रबाट कति लगानी गर्ने भन्ने निश्चित गरी खेर जानबाट जोगाउँछ। गरिबी न्यूनीकरण। व्यवस्थित आर्थिक विकासका कार्यक्रमहरूले गरिबको रेखामुनि रहेका नागरिकहरूको जीवनस्तर सुधार्न र आय आर्जनका अवसरहरू सिर्जना गर्न सहयोग पुर्याउँछ। रोजगारी सिर्जना। योजनाबद्ध विकासले कृषि, पर्यटन, उद्योग जस्ता क्षेत्रमा नयाँ अवसरहरू सिर्जना गरी बेरोजगारी र अर्ध बेरोजगारीको समस्या समाधान गर्न मद्दत गर्छ। सन्तुलित विकास, क्षेत्रीय विकास। देशका विभिन्न भागहरू हिमाल, पहाड, तराई बीचमा रहेको विकासको असमानता हटाउन र सबै क्षेत्रमा पूर्वाधार पुर्याउन योजना आवश्यक हुन्छ। आर्थिक स्थिरता। योजनाले बजारमा आउने उतार चढावलाई नियन्त्रण गर्न देशको अर्थतन्त्रलाई स्थिर र आत्मनिर्भर बनाउन सघाउँछ। पूर्वाधार विकास। सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार जस्ता आधारभूत भौतिक संरचनाहरूको व्यवस्थित निर्माणका लागि दीर्घकालीन योजनाको भूमिका महत्त्वपूर्ण हुन्छ। सामाजिक न्याय र समानता। आर्थिक विकासले केवल आम्दानी मात्र नबढाई समाजमा रहेका पछाडि पारिएका वर्गलाई पनि विकासको मूल प्रवाहमा ल्याई सामाजिक न्याय सुनिश्चितता गर्दछ। योजना दीर्घकालीन प्रकृतिको हुन्छ। कहिले के काम कसरी सम्पन्न गर्ने, कुन कुन स्रोत र साधन उपयोग गर्ने, ती कुराहरू निश्चित गर्छ योजनाले। नेपालमा 2013 देखि आवधिक योजनाको सुरुवात भएको हो। हाल 16औं योजना कार्यान्वयनको क्रममा छ। नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच राखेर आफ्नो योजना तय गर्दै आएको छ। नेपाल जस्तो विकासोन्मुख देशका लागि योजना र आर्थिक विकास अत्यन्त महत्त्वपूर्ण मानिन्छ, हैन? अब यो हेरिहाल्यौँ, आर्थिक स्थिरता, पूर्वाधारमा विकास, सामाजिक न्याय र समानता, सन्तुलित क्षेत्रीय विकास, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण, सीमित स्रोतको अधिकतम परिचालन गर्ने यसको महत्त्व हुन्छ। आर्थिक नेपालको सन्दर्भमा योजना र आर्थिक विकासको सम्बन्धको बारेमा हेरौँ। योजना र आर्थिक विकास बीच, प्लानिङ र इकोनोमिक डेभलपमेन्ट बीच नङ र मासु जस्तै घनिष्ठ सम्बन्ध रहन्छ। योजनाले आर्थिक विकासलाई निश्चित दिशा दिन्छ भने आर्थिक विकासले योजनालाई सफलतामा परिणत गर्दछ। योजनाले के गर्छ? आर्थिक विकासलाई दिशा दिन्छ, आर्थिक विकासले योजनालाई सफलतामा परिणत गर्छ। सफल भयो भने मात्रै योजना सफल हुन्छ, आर्थिक विकास भयो भने मात्र योजना सफल हुन्छ। सम्बन्ध हेरौँ, साधन र लक्ष्यको सम्बन्ध। योजना एक साधन हो भने आर्थिक विकास साध्य हो। यो योजनाले कहाँ पुग्ने भन्ने लक्ष्य तय गर्छ र आर्थिक विकासले यो लक्ष्य हासिल भएको अवस्थालाई जनाउँछ। स्रोतको विवेकशील बाँडफाँड। नेपाल जस्तो सीमित स्रोत भएको देशमा योजनाले ती स्रोतहरूलाई प्राथमिकताका आधारमा, जस्तै कृषि, जलविद्युत, पर्यटन, विनियोजन गरी अधिकतम आर्थिक लाभ लिन मद्दत गर्दछ। स्रोतको विवेकशील बाँडफाँड। मार्गदर्शन र नियन्त्रण। योजनाले देशको अर्थतन्त्रलाई कुन दिशामा लैजाने भन्ने मार्गचित्र प्रदान गर्दछ। बिना योजना विकास अस्तव्यस्त र खर्चिलो हुन्छ, जसले आर्थिक स्थिरता कायम गर्न गाह्रो बनाउँछ। सम्बन्ध हेर्दैछौँ हामीले। गरिबी र असमानता हटाउने आधार। योजनाबद्ध विकासले मात्र पछाडि परेका क्षेत्र वर्गलाई समेट्न सक्छ, जसले गर्दा समाजमा समावेशी आर्थिक विकास सम्भव हुन्छ। बजेट र कार्यान्वयनको सेतु। नेपालमा राष्ट्रिय योजना आयोग एनपीसी ले तर्जुमा गरेको आवधिक योजनाहरू नै सरकारको वार्षिक बजेट र विकास कार्यक्रमका आधार हुन्। योजना बिना बजेट प्रभावकारिता शून्य प्राय हुन्छ। योजना भयो भने कसरी बजेट खर्च गर्ने, कहाँ खर्च गर्ने, कसरी नियन्त्रण गर्ने, ती कुरा सबै पहिले नै निर्धारण गरिसकिएको हुन्छ, जसले गर्दा कार्यान्वयन गर्न सजिलो हुन्छ। तर यदि योजना नै भएन, होलमोलमा अनि मन लाग्ने तरिकाले बजेट ल्याइयो भने के हुन्छ, कार्यान्वयन गर्न गाह्रो हुन्छ। दीर्घकालीन सोच प्राप्ति। नेपालको दीर्घकालीन लक्ष्य समृद्ध नेपाल, सुखी नेपाली हासिल गर्न 15औं र 16औं जस्ता आवधिक योजनाहरूले खुड्किलोको रूपमा काम गरिरहेका छन्। सम्बन्ध पहिला साधन र लक्ष्यको सम्बन्ध, स्रोतको विवेकशील बाँडफाँड, मार्गदर्शन र नियन्त्रण, गरिबी र असमानता हटाउने आधार, बजेट र कार्यान्वयनको सेतु, दीर्घकालीन सोचको प्राप्ति। निष्कर्षमा योजना बिना विकास अन्धकारमा तीर हाने जस्तै हो। अँध्यारोमा हानेपछि कता लाग्छ कता लाग्छ, एउटा लक्ष्य डाइरेक्सन नै हुँदैन योजना बिना। दिगो र तीव्र आर्थिक समृद्धिका लागि सुदृढ योजना निर्माण र त्यसको इमान्दार कार्यान्वयन अनिवार्य शर्त हो। 16 योजना 81-82देखि 85-86 का मुख्य विशेषता भनेको के हो त? सुशासन, सामाजिक न्याय र समृद्धिको सोचका साथ उत्पादन वृद्धि, रोजगारी सिर्जनामा केन्द्रित रहनु, उत्पादनमा वृद्धि र रोजगारी सिर्जनामा केन्द्रित हुनु हो। अहिले भर्खर मात्र कार्यान्वयन अवस्थामा छ यो। सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने सोच अँगालेको छ। यसले संरचनात्मक रूपान्तरण, 16 योजनाले संरचनात्मक रूपान्तरण, हरित अर्थतन्त्र, दिगो विकास र सङ्घीयता सुदृढीकरणलाई जोड दिँदै साङ्केतिक इन्डिकेटिभ योजनाको रूपमा क्षेत्रगत थर्मेटिक दृष्टिकोण अपनाएको छ। संरचनात्मक रूपान्तरण, हरित अर्थतन्त्र, दिगो विकास र सङ्घीयताको सुदृढीकरणलाई जोड दिँदै, के केसलाई जोड दिँदै? दिगो विकास, हरित अर्थतन्त्र, संरचनात्मक रूपान्तरण र सङ्घीयताको सुदृढीकरणलाई जोड दिँदै साङ्केतिक इन्डिकेटिभ योजनाको रूपमा क्षेत्रगत थर्मेटिक दृष्टिकोण अपनाएको छ। 16 योजनाका प्रमुख विशेषताहरू हेरौँ। सोच के छ? सुशासन, सामाजिक न्याय र समृद्धि, good governance, social justice and prosperity. मुख्य उद्देश्य संरचनात्मक अवरोध हटाई उत्पादन र रोजगारीमा उत्पादन र उत्पादकत्व वृद्धि गर्नु, रोजगारीका अवसरहरू सिर्जना गरी गरिबी न्यूनीकरण गर्नु यसको मुख्य उद्देश्य छ। रोजगारी, उत्पादन, उत्पादकत्व र अनि गरिबी न्यूनीकरण गर्ने। साङ्केतिक योजना, इन्डिकेटिभ प्लान। विस्तृत र साना क्रियाकलापहरू भन्दा पनि राष्ट्रिय विकासको समग्र दिशा गति देखाउने साङ्केतिक योजनाको रूपमा तयार गरिएको छ। साना साना टुक्रे योजना भन्दा पनि ठुला योजना, राष्ट्रिय विकासका समग्र कुरालाई हेर्दै, राष्ट्र विकासको समग्र कुरालाई हेर्दै ठुल्ठुला योजनाहरूमा गति देखाउने साङ्केतिक योजनाको रूपमा तयार गरिएको छ। क्षेत्रगत ढाँचा, थर्मेटिक एप्रोच। योजनालाई विषयगत स्वरूपमा प्रस्तुत गरिएको छ। संरचनात्मक रूपान्तरण, दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न अल्पविकसित राष्ट्रलाई विकासशील राष्ट्रमा स्तर उन्नति हुने र मध्यम आय भएको देशमा पुग्ने लक्ष्य राखिएको छ। प्राथमिकता हरित अर्थतन्त्र, जैविक विविधता, एकीकृत पूर्वाधार विकास र सूचना प्रविधिको प्रयोगमा विशेष जोड। हरित अर्थतन्त्र, जैविक विविधता, एकीकृत पूर्वाधार विकास र सूचना प्रविधिको प्रयोगमा विशेष जोड। सुशासन र सेवा प्रवाह, सहकारी, निजी सहकारी र गैर सहकारी क्षेत्रको क्षमता अभिवृद्धि र पारस्परिक सम्बन्ध सुदृढ गर्ने। वित्तीय लक्ष्य, राजस्व जिडिपीको अनुपात 24% र गरिबी 12%मा झार्ने। यसमा वित्तीय लक्ष्यहरू छन्। विस्तृत रूपमा 16औं योजनाको बारेमा अर्को भिडियो बनाउनेछौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Thanks for watching. अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको दिन, तपाईँको पल शुभ बितोस्। धन्यवाद, नमस्कार।